हुनुहुन्छ कुमाक मालिका मिडिया खबर। यदि हाम्रो च्यानललाई मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला।
नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। त्वमेव माता च पिता त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव वायुर्मग्नि वरुण शङ्ख प्रजापतितं प्रपितामह नमो नमस्ते सहस्रकृता पुनः भयो भगवान्।
दर्शकवृन्द, यो मालिकाको चमेली को नाम दिएको गुफा हामीले देख्न सक्छौँ। यो एकदमै यो मूल गेट र यहाँदेखि भित्र चमेली गुफा जुन प्रवेशद्वार यसलाई हामीले देख्न सक्छौँ। यहाँ एकदमै डरलाग्दो अवस्था र एकदमै खतरनाक गुफा रहेको छ। यहाँभित्र थुप्रै हामीले यहाँ विभिन्न एउटा ढुङ्गाबाट बनेका आकृतिहरू पनि देख्न सक्छौँ र यसरी एकदमै आँखाले नै भेट्न नसकिने र यहाँभित्र जाँदा विभिन्न किसिमका आकृतिहरूबाट बनेका मूर्तिहरू र यहाँ शङ्खचक्र र बाघहरूका आकृतिहरू र लगायत नागिनी र यहाँ जुम्ली धाराहरू पनि हामीले देख्न सक्छौँ। यो र यहाँभित्र हामीले यहाँको दृश्य तपाईहरूलाई देखाइरहेका छौँ।
कराई गाईका
दर्शकवृन्द, एकदमै डरलाग्दो अवस्थामा छन् यी गुफा हामीले देख्न सक्छौँ। यहाँभित्र हेर्दाखेरि एकदमै विभिन्न आकृतिबाट बनेका आकृतिहरू मूर्तिहरू पनि हामीले देख्न सक्छौँ। र यस्तै गरी यो चाहिँ हामीले तपाईलाई यो दृश्य देखाइरहेका छौँ, यो चमेली गुफाको दृश्य। मालिका मन्दिरको यो सिद्ध गुफामा छौँ। दर्शकवृन्द, यहाँ हामीले देख्न सक्छौँ यस मन्दिरको अवलोकनको लागि हाम्रा यहाँ केही बहिनीहरूलाई मैले देखिरहेको छु र बहिनी कहाँदेखि आएको र बहिनीसँग पनि मैले केही परिचय साथ कुरा गर्दैछु र छोटो हाम्रो बहिनीहरूसँग चाहिँ मैले छोटो कुरा गर्दैछु। बहिनी, यहाँ सम्पूर्ण बहिनीहरूलाई स्वागत गर्न चाहन्छु कुमाक मालिका मिडिया खबरमा। कहाँदेखि आउनु भएको?
हजुर धन्यवाद। दार्मा गाउँपालिकादेखि ठरुला।
हजुरको शुभ नाम?
मेरो सरिता विसी।
अनि यसै गरी अर्को बहिनी पनि हुनुहुन्छ यहीँ अवलोकनको लागि आउनु भएको। अनि बहिनीको शुभ नाम?
सीता बुढाथोकी।
सीता बुढाथोकी। यस्तै गरी अर्को बहिनी पनि आउनु भएको छ। अनि यहाँ बहिनीलाई पनि स्वागत गर्न चाहन्छु। बहिनीको शुभ नाम?
दिपा राउत।
ए, अनि यहाँ आइसकेपछि आफ्नो एउटा आस्था छ, यहाँ आइसकेपछि एउटा सोचेको कुरा प्राप्त पुरा हुन्छ भन्ने भनाइ छ। के छ बहिनीहरूले सोचेको कुरा प्राप्त भएको? दर्शकवृन्द, यस्तै गरी अर्को यो गुफा रहेको छ। यो कुमाक गाउँपालिका र दार्मा गाउँपालिकाको यो बिचमा रहेको मालिका कालिका मन्दिरको यो दोस्रो गुफामा हामी गएका छौँ र यहाँ हामीले देख्न सक्छौँ चाहिँ चमेली गुफाको नामले विश्वमै चिनिन सफल रहेको छ। यसै गरी यहाँको भित्रको आकृतिहरू सम्पूर्ण दर्शक वीरहरूलाई हामीले चिनाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, एकदमै अँध्यारो अवस्था छ र हामीले यहाँ हेर्न सक्छौँ यहाँ थुप्रै आकृतिहरू र यहाँ एक्लै पनि जाँदाखेरि अलिकति अप्ठ्यारो अवस्था, यहाँ बाघ को पनि हामीले देख्न सक्छौँ र यसै गरी यहाँ थुप्रै आकृतिहरू रहेका छन् र योभन्दा अगाडि भिडियोमा पनि के हामीले देखाइसकेका थियौँ। र यस्तै गरी यहाँ होटले चुलो भनेर नाम दिने गरेको छ र यहाँ थुप्रै आकृतिहरू रहेका छन् र एकदमै डरलाग्दो र एकदमै ऐतिहासिक गुफा भनेर हामीले यसलाई चिन्न सक्छौँ र एकदमै अँध्यारो एकदमै डरलाग्दो अवस्थामा यहाँ आकृतिहरू देख्न सक्छौँ। यहाँ कचुवा र हात्तीको थुङ्गा र गाईका थुनहरू पनि रहेका छन् र यहाँ जुन कृष्णले बाँसुली मुरली बजाएको जुन आकृतिहरू पनि हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, हामी सल्यानको यो मालिका कालिका मालिका मन्दिरमा छौँ र यहाँका शिक्षक बुद्धिजीवी खड्कबहादुर शाह पनि यहाँ मन्दिरको भ्रमणको लागि आउनुभएको रहेछ र यसै अवसरमा हामीले यस मन्दिरलाई चाहिँ हामीले कसरी एउटा शैक्षिक क्षेत्रको रूपमा, एउटा धार्मिक रूपमा यसलाई विकास गर्दा राम्रो होला भन्ने विषयमा हामीले चाहिँ उहाँलाई केही कुरा राख्दैछौँ। र स्वागत छ सर हजुरलाई।
धन्यवाद कुमाक मिडिया ग्रुपका सञ्चालकजी।
हजुरको नाम, शुभ नाम बाट सुरुवात गर्दैछ।
म खड्गबहादुर शाह, कुमाक गाउँपालिका वार्ड नम्बर 5 कालागाउँ स्थायी घर, हाल कुमाक गाउँपालिका 6 मौलालेमा अस्थायी बसोबास रही श्री बुद्ध जनकल्याण माध्यमिक विद्यालय कुमाक 6 बडागाउँमा अध्यापनरत छु।
हजुर
कार्यरत
हजुर, यस मन्दिरको जुन शैक्षिक भ्रमणको लागि यहाँ थुप्रै विद्यार्थीहरू पनि आउने गर्छन्, यस मन्दिरको विकासका लागि एकदमै यो बडागाउँ र भलचौर यो दार्मा गाउँपालिकाको लागि एकदम ऐतिहासिक रूपमा यसलाई बनाउनको लागि हजुरहरू तर्फबाट के कस्तो भूमिकाहरू भइरहेको छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। यो मन्दिर मात्र नभएर यो मालिका भनेको एउटा नितान्त पर्यटन स्थल भएको कारणले गर्दा यो चाहिँ एउटा धार्मिक हिसाबले र पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण स्थान छ।
हजुर
यो साबिकको भलचौर गाविस र साबिकको बडागाउँ गाविसको यो उच्च सिरानमा रहेको यो करिब समुद्र सतहदेखि 2000 मिटरको उचाइमा रहेको यो मालिका परम्पराकालदेखि एउटा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चिन्दै आएको र अझै पनि पर्यटकीय स्थलको रूपमा चाहिँ प्रख्यात हुने अवसरमा छ। र यसलाई परिचित गराउनका लागि विशेष गरेर हामीले यो विद्यालयबाट पनि विभिन्न खालका शैक्षिक कार्यक्रमहरू, विभिन्न खालका चाहिँ भ्रमणहरू हामीले तय गर्ने गरिरहेका छौँ।
हजुर, एकदमै हाम्रो चाहिँ बडागाउँ बुद्ध जनकल्याण माविका शिक्षक पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ शैक्षिक भ्रमणको लागि कतिपटक विद्यार्थीहरूलाई पनि यतातिर घुमाउनको लागि ल्याउनु भएको छ, यो भएको छ, के छ?
म यस विद्यालयमा विगत 2061 सालदेखि अध्यापन गर्दै गर्दा मैले विभिन्न पटक, मैले यति पटक भने काउन्ट गरेको छैन, करिब 10-15 पटक चाहिँ मैले विद्यार्थी ल्याएर यहाँ शैक्षिक भ्रमण गराएको छु। गत साल मात्रै सरस्वती पूजाको अवसरमा सम्पूर्ण स्टाफ र विद्यार्थीसहित हामी आएर मैले नै आफैले एउटा सरस्वतीको मूर्ति यहाँ राखेर हामीले पूजा आराधना गरेका थियौँ।
हजुर,
सायद तपाईँहरूले त्यो मिडियामा पनि देख्नुभयो होला। हामीले चाहिँ फोटो खिचेर चाहिँ हामीले मिडियामा सामाजिक सञ्जालमा राख्ने गरेका थियौँ। यसै गरेर गत साल पनि मैले विद्यार्थीलाई ल्याएर यहाँ शैक्षिक भ्रमण गराएको थिएँ। हामीले कविता वाचन गरेका थियौँ, हामीले गीत गजलहरू वाचन गरेका थियौँ। विद्यार्थीहरूले विभिन्न खालका आफ्ना प्रतिभाहरू प्रस्तुत गरेका थिए। यसै गरी हामीले धेरै पटक 10 भन्दा माथि पटकमा हामीले चाहिँ मैले आफ्नै मेरै पहलमा चाहिँ हामीले विद्यार्थीहरूलाई ल्याएर यहाँ शैक्षिक भ्रमण गराएको छु।
ए धेरै पटक शैक्षिक भ्रमण गरिसक्नु भएको छ। जुन यो ऐतिहासिक क्षेत्र बनाउनको लागि यहाँका हाम्रा केही बुद्धिजीवीहरू पनि हुनुहुन्छ, यहाँका पार्टीगत पनि हुनुहुन्छ, कर्णाली प्रदेशबाट कतिको भूमिका खेल्नु पर्ला, हजुरको चाहिँ एउटा शिक्षकको नाताले चाहिँ उहाँहरूलाई चाहिँ कस्तो जानकारी दिन चाहनुहुन्छ?
विशेष गरेर यो यसलाई पर्यटकीय र धार्मिक स्थलको रूपमा अगाडि बढाउनको लागि तपाईँहरू जस्ता पत्रकारको पनि धेरै महत्त्वपूर्ण भूमिका रहन्छ र हामी शिक्षक वर्ग र यहाँका विद्यार्थी, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल लगायत यहाँको स्थानीय सरकारको पनि महत्त्वपूर्ण भूमिका रहने गर्छ।
हजुर हजुर
मैले यहाँलाई एउटा कुरा भन्नै पर्छ, विगत 2066-67 सालतिर यो हाम्रो विद्यालयमा मेलटाक र स्रोत केन्द्र रहेको अवस्थामा हामीले म त्यो विद्यालयको पढाउ हुँदाखेरि हामीले यो मालिकालाई प्राथमिक तहको सामाजिक विषयको 20% पाठ्यांशलाई हामीले मालिकाको पहिचान र यसको पर्यटक स्थलको रूपमा यसको सम्भाव्यता विषयमा हामीले एउटा पाठ्यक्रम तर्जुमा गरेर हामीले लागू पनि गरेका थियौँ। हामीले विभिन्न लेख रचनाहरू, विभिन्न खालका यो यसलाई चाहिँ मिडियाबाजी गर्ने लेख रचनाहरू, कविताहरू हामीले यसको विषयमा चाहिँ हामी लेख्ने गर्ने गर्थ्यौँ। र त्यसै गरेर हामी शैक्षिक जगतमा रहेकाले पनि यसलाई चिनाउनको लागि आफ्नो तर्फबाट पहल गरिरहेका छौँ। तपाईँहरू पत्रकारले पनि यसरी यसलाई चाहिँ मिडियाबाजी गरेर यसलाई अझै अगाडि बढाउन सकिनेछ। यसै गरेर यहाँ चाहिँ धेरै किसिमका पूर्वाधारको आवश्यक छ।
हजुर,
त्यसको लागि स्थानीय निकायहरूको महत्त्वपूर्ण भूमिका रहने गर्छ। यहाँ बिजुली बत्ती छैन, खानेपानी अभाव छ। अनि त्यसै गरेर यसलाई चाहिँ अझै यसलाई हराभरा गराउनको लागि, यसलाई अझै फेमस गराउनको लागि मुख्य गरेर यहाँको स्थानीय निकाय, कर्णाली प्रदेशदेखि लिएर सङ्घसम्मका हाम्रा जनप्रतिनिधिहरू, त्यसै गरेर राजनीतिक दलका नेताजीहरू, सांसदहरू, मन्त्रीहरूको पनि अहम भूमिका रहने भएकोले हामी सबैले लाग्यौँ भने अवश्य पनि यसलाई एउटा पर्यटक स्थलको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने मैले लिएको छु।
एकदमै हजुरलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यहाँ श्री बुद्ध जनकल्याण मावि विद्यालयका हाम्रा टिचर खड्कबहादुर शाह र उहाँहरूले पनि केही यही यस मालिका मन्दिरको विषयमा पनि केही राखिसक्नु भएको छ र यहाँलाई धन्यवाद दिँदै यहाँका बुद्धिजीवी शिक्षक पनि हुनुहुन्छ, उहाँ असिर सर हुनुहुन्छ र हामी यहाँ दर्शकवृन्द नमस्ते सर, हजुरलाई चाहिँ हाम्रो कुमाक मालिका मिडिया कर्णाली आवाजमा स्वागत गर्न चाहन्छु। र विशेष गरेको एउटा केन्द्रबिन्दु जुन एउटा आस्थावान क्षेत्र, यसको संरक्षणको लागि हाम्रो यहाँका कुमाक गाउँपालिका र हाम्रो भलचौर गाउँपालिकाले कस्तो पहल गरिरहेको छ, यो विषयमा चाहिँ हजुरको विचार राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार बाबुलाई। यो मालिकाको विषयमा, मालिकाको धार्मिक र ऐतिहासिक महत्त्वको विषयमा सामान्य जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर
यो एउटा हाम्रो सल्यान जिल्लाको उत्तरी बेल्टमा पर्ने एउटा पिछडिएको दुर्गम स्थान हो।
हजुर।
यति हुँदाहुँदै पनि एउटा स्थानीय तह र तबकाबाट स्थानीय धार्मिक के अरे धर्मावलम्बीहरूले यसलाई चाहिँ परम्परागतदेखि एउटा महान चाड बडा दशैंको उपलक्ष्यमा पूजाआजा गर्दै आएको एउटा पवित्र स्थल हो।
हजुर हजुर।
र यो स्थलको विषयमा र यहाँको केही वस्तुस्थितिको विषयमा भन्नुपर्दा मैले हाम्रो बाजेको मुखारबिन्दुबाट सुनेको केही चाहिँ छोटो चाहिँ कथन चाहिँ म बताउन गइरहेको छु।
हजुर हस् हस् हुन्छ।
र यो स्थान भन्ने एउटा मालिका दहको नामले प्रसिद्ध थियो अरे।
हजुर हजुर
र यो दह सधैँ पानी नै के अरे पानी स्थायी रूपले चाहिँ यहाँ दहको रूपमा रहिरहेको थियो अरे। र यो बिस्तारै पछि चाहिँ लोप हुन गएको किन त भन्ने विषयमा एउटा जस्तो यता यो एउटा जुम्लादेखि नेपालगञ्ज दाङतिर जाने एउटा जुम्लीहरूको बाटो पर्ने भएको हुनाले त्यो बेला यो स्थानको नजिकै जुम्लीहरू चाहिँ भेडा बाख्रा घोडा लिएर चाहिँ आइरहेको बेला यहाँ 4-5 दिनसम्म अथवा चाहिँ एक हप्तासम्म बसोबास गरेर एक हप्तासम्म चाहिँ बास बसेर यहाँको चरिचरण गरिसकेपछि दाङतिर जाने क्रममा के भएछ भन्दाखेरि यो दहको वरिपरि चाहिँ बच्चा बच्चीहरू बाख्रा पाटा चराउन आएको बेला, च्याङ्रा भेडा चराउन आएको बेला त्यो जुम्लीका बच्चा बच्चीहरू अर्थात् भोटेका बच्चा बच्चीहरू त्यहाँ दहमाथिका पानी माछा चाहिँ हेर्नको लागि वरिपरि चाहिँ खेलिरहेका रहेछन्।
हजुर हजुर हजुर
र त्यसै क्रममा एकजना बच्चा यहाँ चाहिँ एउटा मेलको रुख भन्ने एउटा प्रसिद्ध बिरुवा पाइन्छ, त्यो रुखको चाहिँ टुप्पामा गएर माछा हेर्ने क्रममा त्यो बच्चा चाहिँ अकस्मात चाहिँ खसेर चाहिँ पानीमा डुबेर चाहिँ मरिहालेछ।
हजुर हजुर
त्यो मरिसकेपछि यहाँ चाहिँ दुई किसिमका देवता बस्ने रहेछन्, एउटा चाहिँ सिद्ध देवता र एउटा चाहिँ कालिकी मालिकी।
हजुर हजुर
र त्यसैको नजिकमा चाहिँ एउटा कटुवाल भन्ने चाहिँ एउटा रक्षक भनौँ, कटुवाल भन्ने देवता पनि बस्दा रहेछन्।
कालिकी मालिका। हजुर हजुर
सायद यही ठाउँमा हो, यो चाहिँ टावरको ठिक चाहिँ पश्चिमतिर पर्दछ।
हजुर हजुर हजुर
त्यो गर्ने क्रममा के भएछ भन्दाखेरि यहाँ सिद्ध त्यो बच्चा मरिसकेपछि यो कालिकी मालिकी भगवती र चाहिँ सिद्धको बिचमा चाहिँ अलिकता विवाद परेछ कि अब यो सिद्ध जस्तो देवताले एउटा चाहिँ मनुष्यको बच्चाको चाहिँ भोज खानु भनेको ठिक होइन भन्ने विषयमा चाहिँ ठुलो चाहिँ विवाद भएछ।
हजुर
र त्यसै क्रममा दुवैको चाहिँ झगडा हुन जाँदाखेरि तिमी चाहिँ यहाँ बस्नु उचित छैन, यो ठाउँमा चाहिँ तिमी बस्यौ भनेपछि तिम्रो हाम्रो चाहिँ स्वभाव मिल्दैन, चरित्र मिल्दैन, अहिलेसम्म चाहिँ कुनै पनि यहाँ मनुष्य चाहिँ यो ठाउँमा चाहिँ मृत्यु भएको छ, मरेको चाहिँ छैन हामीहरूको कारणबाट, यसकारण तिम्रो र हाम्रो चाहिँ यहाँ सङ्गत हुँदैन भनिसकेपछि ल त्यसो भए तिमीहरू बस त, म चाहिँ यहाँबाट चाहिँ स्थान छोडेर म चाहिँ जान्छु भनेर चाहिँ सिद्ध देवता चाहिँ गएछन्।
हजुर हजुर
र त्यसै जाने क्रममा अब यहाँ चाहिँ के भएछ भन्दाखेरि यो पहिल्यैदेखि चाहिँ आएको एउटा स्थायी दह जो निलो दहको रूपले अथवा मालिका दहको रूपले चिनिन्थ्यो त्यो दह सुक्न गएछ।
हजुर हजुर
र सुकिसकेपछि अनि चाहिँ यहाँबाट यो ठाउँदेखि के अरे यो सिद्ध देवता चाहिँ अथवा चाहिँ सिद्ध भगवान चाहिँ यहाँबाट लगबाट यो ठाउँदेखि चोरपानी भन्ने एउटा कमल पोखरी भन्ने ठाउँ छ, त्यो ठाउँमा गएर चाहिँ बास बसेको। र त्यस्तै गरेर त्यहाँ हुँदै चाहिँ कुमाकसम्म चाहिँ गएर कुमाकमा गएर चाहिँ यहाँ यिनको चाहिँ स्थायी बसोबास भयो भन्ने पुरानो कथन छ।
हजुर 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 हजुर
र त्यो बेलादेखि चाहिँ सिद्ध यहाँ गएको र यो ठाउँमा चाहिँ पानीको के अरे खडेरी परेको, यसको चाहिँ वरिपरि पानीको चाहिँ मुहान नै नभएको एउटा श्राप परेको जस्तो छ।
हजुर हजुर हजुर
त्यसले गर्दा हाम्रो वरिपरिका यहाँ बसोबासीहरूलाई पनि अहिलेसम्म पानीको नै समस्या छ। र अहिले के छ भन्दाखेरि यो मालिका र कालिकालाई यसरी पिछडिएको कालिका मालिकालाई अगाडि लिनको लागि अहिले दुइटै गाउँपालिकाले, कुमाक गाउँपालिका र चाहिँ यो दार्मा गाउँपालिका दुवैले चाहिँ यसलाई अलिकति अगाडि बढाउँ कि भन्ने कुरोमा ठुलो पहल कदम भएको छ र त्यसको लागि त्यसैको परिणति नै हामीले यो 2076 पटक चाहिँ मेला लगाउने चाहिँ सुरुवात उहाँहरूकै पहलले चाहिँ भइरहेको छ र त्यसैको परिणति अहिले चाहिँ हाम्रो यो पूजा आजा भइरहेको छ र यो चाहिँ मेला सायद अब निरन्तर रूपमा अगाडि लाग्छ।
हजुर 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 हजुर। नमस्कार सम्पूर्ण देश तथा विदेशबाट हाम्रो कार्यक्रमलाई हेरेर बसिरहनु भएको छ भने यो हो कुमाक मालिका मिडिया खबर, सहरदेखि गाउँ बस्ती बस्तीसम्मको आवाज। कुमाक मालिका मिडिया खबरमा हामीले विभिन्न किसिमका पर्यटकीय क्षेत्रहरूलाई जोड्ने गरिरहेका छौँ। यस्तै गरी आज सल्यान जिल्लामा रहेको यो समुद्र सतहदेखि 2000 किलोमिटरको उचाइमा रहेको जुन मालिका कालिका मन्दिरमा छौँ। दर्शकवृन्द, यहाँ विशेष गरी यस मन्दिरको इतिहासको बारेमा के छ र यहाँका पुजारीसँग के हामीले भलाकुसारी गर्नेछौँ र यहाँको केही इतिहासको बारेमा हामीले जोडिरहेका छौँ। यसै गरी सल्यान जिल्लामा यो सल्यान जिल्ला कुमाक गाउँपालिका र भलचौर गाउँपालिका अन्तर्गत बिचमा रहेको यो कालिका मालिका मन्दिरमा छौँ र यसै गरी यस मन्दिरको पुजारी श्री सुदाम शर्मा अन्तर्संवाद कुराकानी गर्दैछौँ। यस मन्दिरको बारेमा, यहाँको केही पृष्ठभूमिको बारेमा, यहाँको केही ऐतिहासिकको बारेमा हामीले जोड्न गइरहेका छौँ। र यसै गरी आज हाम्रो जुन यो प्रत्यक्ष अवलोकन साथै यहाँको इतिहासको बारेमा केही कुराकानी गर्दैछौँ। यसको इतिहासको बारेमा केही जानकारी गराइदिनको लागि हामीले अनुरोध गर्दै यहाँका पुजारी श्री सुदाम शर्मालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको इतिहासको बारेमा केही जानकारी गराइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँको इतिहास के छ? यो मालिका मन्दिर अलिक बढी ऐतिहासिक रूपमा यहाँका धेरै पर्यटकहरू यहाँ आउने कारण र यहाँ यो स्थानले कसरी सबैलाई समेट्न सफल भएको छ?
यहाँ चाहिँ काठमाडौँदेखि, जाजरकोटदेखि टाढा टाढाबाट चाहिँ एउटा भक्तजनहरू यहाँ आउने गर्छन् र प्रत्येक दसैँ र चैत्र दसैँ, ठुलो दसैँ, अघि पछि पनि शनिबार शुक्रबार यहाँ जो भजन एउटा भक्तजनहरू सधैँ आउने गरिरहेका छन्।
हजुर
र एउटा विद्या राणा भन्ने चाहिँ काठमाडौँबाट पनि आएकी थिइन्, उनले चढाएका केही त्रिशूलहरू पनि यहाँ रहेका छन् र केही घन्टीहरू पनि छन्।
हजुर।
र अहिले यो जो मन्दिरमा म बोलिरहेको छु, यो मन्दिरमा चाहिँ अब यो बडागाउँ कुमाक गाउँपालिकाले चाहिँ यो मन्दिरलाई निर्माण गरेको हो। र योदेखि माथिको कालिकाको मन्दिर चाहिँ भलचौर धर्मकोटबाट चाहिँ निर्मित गरिएको छ। र यो हाम्रो पूर्वकालदेखि यो हाम्रो चाहिँ रेग्मी परिवारहरूले पूजा गर्दै आएको र हाम्रो जिजु बाजे बाजे जगेश्वरदेखि आज मेरो पालासम्म यथावतै रूपले हाम्रो रेग्मीहरूले आफ्नो कुलदेवताको रूपमा पूजा अर्चना गर्ने चाहिँ गरिरहेका छौँ। र यहाँको चाहिँ वस्तुस्थिति धेरै राम्रो छ र भक्तजनहरूको भनौँ पञ्चमी, सप्तमी, अष्टमी यिन दिनहरूमा एकदम घुइँचो लाग्ने गर्दछ। यस्तै गरेर सानो दसैँ, ठुलो दसैँ, शनिबार, अरू अरू बारमा पनि भजन एउटा चाहिँ भक्तजनहरूको यहाँ गोहिरो लाग्ने गर्दछ। र
खास विशेष गरी कहाँ कहाँदेखिबाट यस मन्दिरको अवलोकनको लागि आउने गर्नुहुन्छ?
यहाँ चाहिँ खास गरेर दार्माकोट, बडागाउँ अनि यस्तै मर्मा, जाजरकोट, काठमाडौँ, दाङदेखि टाढा टाढादेखि पनि यहाँ भक्तजनहरूको यहाँ उपस्थित हुन्छ। र यहाँ किनभने यहाँको चाहिँ एउटा शक्तिलाई थाहा पाएर हामीले मागेको वर यहाँ चाहिँ भगवतीले पुरा गरिदिनुहुन्छ भन्ने एउटा आस्थाको साथ बाहिरबाट चाहिँ भक्तजनहरू आउने गर्छन् र आफूले एउटा चाहिँ आफूले सोचे अनुसारको वर माग्ने र पूजा अर्चना गरेर फर्किने चाहिँ काम यहाँ गरिरहेका छन्। र उनले मागे अनुसारको त्यो जो वरदान हो त्यो पनि पुरा गर्ने चाहिँ भगवती कालिकी मालीबाट भएको अब हामीले पनि देखेका छौँ, सुनेका छौँ।
हजुर, एकदमै यहाँको इतिहासमा मैले जोड्न चाहेँ, खास विशेष गरी यहाँ कतिवटा मन्दिरहरू रहेका छन्?
यहाँ खास गरेर कालिका मालिकाको मन्दिरसहित एउटा सिद्धको मन्दिर पनि यहाँ रहेको छ र यहाँ टावरहरू पनि छन्। यहाँ चारैतिरको वातावरण सोध्नुहुन्छ भने यहाँ रुख वृक्षहरूले एकदम शोभायमान छ, लालीगुराँसहरू फुलिरहेका छन् र भक्तजनहरू आउने जाने क्रम यथावत रूपले चलिरहेको छ।
हजुर, एकदमै यहाँ अहिले पछिल्लो क्रममा एकदमै पहिलाको परापूर्व कालमा एकदमै यो एकदमै चर्चामा पुग्यो र बिचबिचमा कति बेला यहाँका मूर्तिहरू पनि चोरी निकासी भए भन्ने कुरा पनि सुनिन्छ। र यहाँका मूर्तिहरूको बारेमा हजुरहरूले चाहिँ कहाँ कसरी चोरी निकासी गरे, कसले गरे, के विषयमा यसमा पनि केही हजुरले जानकारी पुजारीको तर्फबाट?
नै अब मूर्तिहरू त यो ढुङ्गैका बनेका थिए, तर ती ढुङ्गाका मूर्तिहरूलाई अब केले फोड्यो, कहाँ लग्यो, अब ती मूर्तिहरू अहिले चाहिँ टुटेर फुटेर चाहिँ गएका छन् र चोरी भएका छन्।
हजुर हजुर।
र यहाँका केही घन्टीहरू पनि चोरी भए र यहाँ चाहिँ अहिले अब थोरै चाहिँ रूपमा यहाँ घन्टीहरू छन् र यहाँ चाहिँ त्रिशूलहरू छन्, केही मात्रामा त चोरी भए।
ए एकदमै केही मात्रामा चोरी भयो, केही चाहिँ अहिले कुमा गाउँपालिकाले पनि अलिकति केही जोड्न सफल भएको छ यो कुरामा। दसैँ पञ्चमीको दिनमा पनि यहाँ हजारौँ भक्तजनहरूको भिडभाड लाग्छ भन्ने आस्था छ र यहाँ आइसकेपछि हामीले सोचेको कुरा के प्राप्त हुन्छ, के छ यहाँको?
यहाँ भक्तजनहरूले मागे अनुसारको वरदान पुरा भएको छ र चौथीदेखि पञ्चमीको दिनसम्म धेरै भिड लाग्छ र अष्टमीको दिनसम्म टाढा टाढाबाट भक्तजनहरू आउने गर्छन् र उनले वर मागेर यहाँबाट जान्छन् र उनको आफ्नो मागेको जो माग पुरा भयो भने उनी फेरि बोकासहित यहाँ चाहिँ मन्दिरमा आएर पूजाआजा गर्दछन्।
हजुर, यसै गरी यहाँको जुन यो कालिका मालिका मन्दिरको इतिहासमा मैले जोड्ने चाहिरहेको छु। यसै गरी यहाँ म यो दह पनि परापूर्व कालमा यहाँको दह पनि उम्लिएर केही भलचौरतिर, केही बडा गाउँ क्षेत्र, यसै गरी काला गाउँतिर चारैतिर जान्छ भन्ने भनाइ पनि छ। यो के हो, सत्य कुरा हो?
यो सत्य कुरा हो। अब हाम्रो चाहिँ बुवाहरू छँदै अब मैले पनि चाहिँ एउटा 15-16 वर्षको उमेरमा देखेको थिएँ कि दुईवटा चाहिँ कुनाबाट बडा गाउँतिर चाहिँ छराहरू बगिरहेका थिए त्यो दहको, र भन्चौरतिर चाहिँ दुईवटा चाहिँ छरा त्यसरी बगेका छन् र यसरी चाहिँ यो उम्लिन्छ भन्ने कुरा हाम्रो बुवा आमाहरूले चाहिँ देखाउनुहुन्थ्यो र हामी आएर चाहिँ यो यता मालिकातिर फर्केर हेर्दाखेरि ती सेता छरा खसेको चाहिँ हामीले देखेका हौँ र यस धुरो सत्य कुरा हो। यहाँ चाहिँ दह थियो, त्यो पूर्वकाल परपूर्वकालदेखि यहाँ दहमा मान्छेहरू टाढा टाढाबाट आएर हेर्ने रमाउने गर्थे र भोरदेखि जुम्लादेखि जुम्ली भोटेहरू पनि आएर यहाँ घोडा भेडाहरू चाहिँ राख्ने चराउने केही दिनसम्म यहाँ बसोबास गरेर बस्ने गर्थे। तर एउटा भोटे, अब भोटेको चाहिँ बच्चा, अब त्यो भोटेको नाम मलाई थाहा छैन, भोटेको बच्चा घाँस काट्न जाँदा रुखबाट लडेर त्यो दहमा चाहिँ परेछ र त्यो दहमा परिसकेपछि त्यो बच्चा त्यहाँ मऱ्यो। तर यत्रो चाहिँ यहाँ यत्रो शक्ति भएर पनि तिमीले चाहिँ यसलाई बचाउन सकेनौ, धिक्कार छ भनेर त्यो भोटेले श्राप दिँदाखेरि म यो ठाउँमा बस्दिनँ भनेर जो सिद्ध हुन् उनी चाहिँ कुमाकमा गए अथवा कहाँ गए भन्ने चाहिँ किंवदन्ती भन्ने कुरा यहाँ आइरहेको छ। यति कुरा चाहिँ मलाई थाहा छ, योभन्दा बढी कुरा मलाई थाहा छैन।
यसै गरी यहाँका कतिपय जुन हाम्रो भक्तजनहरू पनि यो सल्यान जिल्लामा रहेको खैराबाङ मन्दिरमा पनि गएपछि प्राप्त हुन्छ भन्ने पनि भनाइ छ र उहाँहरू जस्तै यहाँ पनि आएपछि उहाँ जुन खैराबाङमा जाने भक्तजनहरू यहाँ आएपछि उहाँ जस्तै उहाँ बलि दिने बोका साँडाहरू यहाँ पनि दिन सकिन्छ, प्राप्ति हुन्छ भन्ने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ जति चाहिँ एउटा खैरबाङ भगवतीको शक्ति छ त्यो बराबरमा यहाँ कति कमी छैन, यहाँ पनि त्यही शक्ति नै छ र भक्तजनहरूले जे वर माग्छन् त्यो यो भगवतीहरूबाट पुरा हुँदै आइरहेको छ र भक्तजनहरूलाई यो विश्वास रहिराखेको हुनाले अब आफ्ना ज्वाइँ छोरी टाढा टाढाबाट चाहिँ तिनीहरू नाल नाचबाट अब एउटा वरदान माग्न यहाँ आइपुग्छन् र सोही अनुसार यी भगवतीबाट ती वरदानहरू पुरा भएको हुनाले यहाँको चाहिँ भक्तजनहरूको ओहिरो लाग्ने गर्ने र सङ्ख्याहरू बढ्दै जाने क्रम अगाडि बढिरहेको छ, चलिरहेको छ।
हजुरले चाहिँ यहाँ यो मालिका मन्दिरको पुजारी भएर काम गरिरहँदा र यसको संरक्षणको लागि हाम्रो यहाँका स्थानीय पार्टी तपाईँले चाहिँ यहाँ बस्नको लागि, पानीको व्यवस्थापनको लागि र यहाँको पार्टी प्रतिनिधिहरूले के कस्तो अवस्था छ, के तपाईँहरूले चाहिँ यहाँ पानीको समस्या छ भनेर उहाँहरूलाई चाहिँ समस्या दर्शाउनु भएको छ कि छैन?
यहाँ पानीको अब सबै कुरा ठिक छ। अब पानीको चाहिँ अभावले गर्दा यहाँ गाह्रो भइरहेको छ। त्यसको लागि अब यो समस्या समाधानको लागि अब सोलरको व्यवस्था मिलाएर अब तल यो दार्मा खोलादेखि पानी यहाँ ल्याएर अब यहाँ चाहिँ हराभरा गराउने भन्ने कुरामा दार्माकोट गाउँपालिका लागिरहेको छ र त्यसको सहयोग दिने कुमाक गाउँपालिकाले पनि सहयोग दिन तत्पर छ।
यसै गरी यहाँ अब तपाईँले चाहिँ हामीले देख्न सक्छौँ यहाँ नेपाल टेलिकम, यो चाहिँ नमस्ते एनसेलको टावर, स्काई टावर पनि हामीले देख्न सक्छौँ। यहाँ जुन थुप्रै बत्ती छ तर यो मन्दिरमा बस्नको लागि अलिकति अँध्यारो समस्या छ र यहाँ थुप्रै दुईवटा सिद्ध गुफा र चमेली गुफा पनि छन् भन्ने भनाइ छ। र त्यो सिद्ध गुफा चमेली गुफाको विशेषता के छ, खास त्यहाँभित्र हामीले के कस्ता आकृतिहरू देख्न सक्छौँ?
खास गरेर यहाँ त्यो हाम्रो चाहिँ यो मालिकाको जो मन्दिर रहेको ठाउँको गुफाहरू तीनवटा छन्, जसलाई हामी त्रिमुख्य गुफा भन्छौँ।
हजुर,
एउटा त चमेली गुफा, अनि एउटा अब त्यो भरेङ्गे गुफा भन्ने छ र एउटा बागदुलो जो भरचौकतिरबाट निक्लिने जो ऊ हो गुफा हो, त्यसलाई चाहिँ बागदुलोको रूपले सबैले चिन्ने गर्दछन्। र अब परम्परादेखि मान्छेहरू अब त्यहाँ गएर हेर्दा त्यहाँ चाहिँ तीनवटा चाहिँ धाराहरूबाट पानी चुहिरहेको, हार्मोनियमहरू चाहिँ बजाउन योग्य देखिने तर नबज्ने, आवाज नआउने तर तिनीहरूको चाहिँ आकार प्रकारहरू देखिने त्यस्ता किसिमको चाहिँ त्यहाँ देखा पर्दछ। र भनौँ गाईका थुनहरू पनि छन् र कराईमा गाईका थुनहरूबाट चाहिँ दुध चुहुने गर्दछ। यस्तै विभिन्न किसिमका त्यहाँ देवी देवताहरूका आकार प्रकारहरू देखिन्छन् र धेरै भक्तजनहरू त्योभित्र लाइट बालेर पनि गएर हेर्नुभएको छ, प्रत्यक्ष रूपले देख्नुभएको छ।
त्यसका लागि लाइट भन्दा तपाईँले चाहिँ यो अब नेपाल टेलिकममा पनि भनौँ बत्तीको त थुप्रै व्यवस्थापन छ, त्यसका लागि जुन मन्दिर जुन गुफाभित्र बत्ती बाल्नको लागि के अनुरोध गर्नुभएको छ कि छैन, त्यहाँबाट हामीलाई बत्ती दिनुहोस् भनेर?
अब हामीले चाहिँ टेलिकमसँग चाहिँ हामीले अनुरोध गरेका छैनौँ। अब हामी टेलिकमसँग चाहिँ अनुरोध गर्छौँ, गुफामा चाहिँ अब बत्तीको व्यवस्था गरिदिनु पर्यो र तपाईँहरूको सहयोग हामीलाई चाहिँ धेरै सहज हुनेछ भनेर हामीले चाहिँ अब टेलिकममा हामी सम्पर्क गर्नेछौँ र भन्नेछौँ।
हजुर, तपाईँले चाहिँ यस मन्दिरमा अहिलेसम्म चाहिँ अब जिजुबुवाको पालादेखि अहिलेसम्म चाहिँ तपाईँले चाहिँ यो मन्दिरको संरक्षण गरिरहनु भएको छ। खास यो मन्दिरमा कति वर्षदेखि तपाईँले पुजारीको रूपमा काम गरिरहनु भएको छ?
अब मैले त मेरो बुवापछि मेरो दाइ सनत शर्माले चाहिँ पूजा गर्दै आउनुभयो र उहाँसित आएर म पनि चाहिँ पूजाआजा गर्दै हिँडिरहेको थिएँ। त्यसैमा पनि मेरो दाइ यहाँबाट छोडेर
कति वर्षको उमेरदेखि यहाँ पर्नु?
पोलपुलमा चाहिँ गइसकेपछि म 11 वर्षको उमेरदेखि यहाँ आएर पुजारी बुवा दाईहरूको साथमा गर्थेँ भने उहाँहरू पछाडि पनि मैले यथावत रूपले गर्दै आएको छु। म 11 वर्षको उमेरदेखि यहाँको चाहिँ पुजारी भएर काम गर्दै आएको छु, अहिलेसम्म गर्दैछु।
अहिले यहाँ जस्तै अब चाहिँ हाम्रो यो मन्दिरको एउटा संरक्षणको लागि लगभग 3वटा मन्दिर निर्माण भइसकेका छन्। कुमा गाउँपालिकाले पनि र दारमा गाउँपालिकाले पनि गरिसकेको छ। यहाँ मन्दिरहरूमा अलिकति हामीले ढोकाको व्यवस्थापन पनि अलिकति कमजोर देख्छौँ यस, र यहाँ मूर्तिहरूको पनि अलिकति केही कमजोरी छ र यस मन्दिरको लागि हाम्रो दर्शकहरूले केही सहयोग गरिदिनु हुन्छ भन्ने के छ, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हेरेर बस्नुभएका दर्शकहरूलाई?
अब दर्शकहरूले अब केही सक्दो सहयोग त गर्न उहाँले खोज्नुहोला, तर एउटा कुरो के हो त भन्दाखेरि अब मन्दिरको लागि त अब त्यही हो, दार्माकोट गाउँपालिका र कुमाक गाउँपालिकाले जे जति गर्छ त्यसमा दर्शकहरूले चाहिँ अब आफूले सकेको चाहिँ केही सहयोग गर्ने उहाँहरूको नै इच्छा होला, तर उहाँहरूको अन्तरात्माको कुरा म के जान्न सक्दछु र।
मन्दिरको लागि एउटा आफ्नो तर्फबाट उहाँले चाहिँ आफ्नो भूमिका। हुन्छ, हजुरले चाहिँ एकदम मिठो कुरा राख्नुभयो र मैले तपाईँलाई कुनै यो हाम्रो कार्यक्रमको अन्त्यमा तपाईँले सोध्न छुटेको र मैले तपाईँलाई केही भन्न छुटेको, तपाईँले भन्न छुटेको केही कुरा छ भने हाम्रो कार्यक्रमको अन्त्यमा राख्न सक्नुहुन्छ।
अब मैले भन्नुपर्ने त अब धेरै केही छैन। अब त्यही हो, यहाँको जुन शक्ति हो यो अपरिहार्य छ। यहाँ जे कुरा चाहिँ भक्तजनहरूले माग्छन् त्यो चाहिँ यो भगवती कालिकी मालिकाबाट पूर्ण हुँदै गएको छ। त्यसैले भक्तजनहरूको यहाँ आज सङ्ख्यामा वृद्धि हुँदै जानेछ र एउटा पर्यटकीय स्थलको रूपमा यो चिनिनेछ भन्ने मैले अभिलाषा राखेको छु।
एकदम हजुरलाई धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी एकदमै पृथक कार्यक्रम, हामी प्रत्यक्ष अवलोकनको कार्यक्रम जुन बडागाउँ र दार्मा गाउँपालिकाको अन्तरको बिचमा रहेको यो मालिका कालिका मन्दिरको जुन पुजारीसँगको केही भनाइखोसारी गरिसकेका छौँ। दर्शकवृन्द, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम? हाम्रो कार्यक्रमलाई यदि मन परेमा लाइक, सेयर र कमेन्ट गरी विश्वमा पुर्याउनु होला र हाम्रो यहाँको पुजारीको पनि केही भनाइ तपाईँले सुनिसक्नु भएको छ र यस मन्दिरको लागि हामीले देख्न सक्छौँ यो केही जीर्ण अवस्थामा थिए, तर पनि केही गाउँपालिका, दार्मा गाउँपालिका र कुमाख गाउँपालिकाले केही सहयोग गरेर मन्दिर निर्माण गरिसकेको छ। तर यहाँ केही मूर्तिहरूको आवश्यकता पनि छ, कि घन्टीहरूको आवश्यकता पनि छ हेरेर यहाँको संरक्षणका लागि तपाईँहरूले आफ्नो व्यक्तिगत तरिकाबाट तपाईँले सहयोग गर्न पनि सक्नुहुनेछ। र जसका लागि तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने कुमाख मालिका मिडिया खबरसँग सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ र स्वयं सुदामा शर्मा यहाँ पुजारीसँग पनि तपाईँले गर्न सक्नुहुनेछ र 9709540566मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भने कुमाख मालिका मिडिया खबर म पनि सम्पर्क गर्न सक्नुहुन्छ।
97095।
9809768651 पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो छोटो कुरा हाम्रो चाहिँ यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।